Hello guys, welcome to my another vlog. आज चाहिँ म एउटा बिहेको पार्टीमा जाँदैछु। गिफ्ट रेडी गरिसकेको छु। मेरो साथीको दाईको बिहे हो। अर्को साथी पनि बाहिर बसिरहेछ। हामी यहाँबाट अब निक्लिँदैछौँ। आउनुहोस्, भिडियोलाई यहाँबाट कन्टिन्यू गरौँ। जाउँ होइन त। हामी चाहिँ बिहेमा जाँदै थियौँ। पहिलो स्टप चाहिँ हामीले यहाँ गच्छामा लिएको छौँ। बेहुलाको भाइ नै यहीँ आएपछि अब बिहेमा जाने कुरो भएन।
होइन, मासु कमी भएर हल्का लिन आउनु पर्ने भयो।
यहाँ मासु पसलमा आइपुगेको छौँ। हाम्रो यहाँ मासु तयार हुँदैछ।
बिहान मरिमरि खसी बनाइयो।
यो चाहिँ गच्छामा रहेछ, उदयपुरे मासु पसल भनेर। यहाँबाट चाहिँ अब मासु लिएर जाने अरे। त्यो हुँदा अब हामी एकछिन यहाँ पर्खिरहेछौँ। बिहे चाहिँ विनोदको दाईको बिहे हो होइन। अब यहाँबाट मासु लिएरै सँगै जाने। अब विनोद नभएपछि त्यहाँ गएर के गरेर बस्ने भन्ने कुरा हुन्छ। त्यो हुँदा सबैजना सँगै जान आँटेको छौँ। हामी चाहिँ यहाँबाट मासु लिएर हिँड्यौँ अब होइन त।
एकदम एकदम।
अब यो पकाएर खानुपर्ने त होइन नि।
पकाएर खानु पनि पर्छ, नपर पनि सक्छ। भर्खर पकाएरै खाउँ, ताजा मासु हो।
ए ठिकै छ ल।
यस्तो गरौँ त, कुर्सी सिधा बनाएर अलिकति साइड बसौँ त। कि त उभियौँ यहाँ सबैजना, एकचोटि उभियौँ सबैजना।
मासु चाहिँ विनोदले दिँदैछ। ग्रेभी they, gravy
सरकार।
एडजस्ट गरेर हाल्दैन, जहाँ भए पनि हुन्छ।
ठिक छ,
ग्रेभी ल्याउन, ग्रेभी।
ग्रेभी चाहिँ ग्रेभी।
त्यहाँ चाहिँ बिहे सकेर म यता बेलबारी आएको छु। अच्युत दाजु र मेरो यहाँ भेट भएको छ बेलबारीमा चाहिँ। यहाँ चाहिँ अब हाम्रो के अरे चिकन रोस्ट हुँदैछ होइन त, चिकन पोल्वा हुँदैछ, चिकन पोल्वा हुँदैछ होइन। र त्यहाँ बिहेमा खाएर आएँ होइन। अब आधी घन्टा जति पछाडि यहाँ पनि खानुपर्छ होला।
माथि राख्नु अलि यो ऊ भएपछि, कोइला मात्रै भएपछि तल राख्यो भने मजाले
हाम्रो यहाँ चिकन पोलिँदैछ, एकदम मेरिनेट गरेर दाजुले चिकन पोल्दै हुनुहुन्छ। अस्तिको त्यो डान्स गीत सुनेर डान्स गर्ने कुखुरै खाने बेला भएको होइन त यो। अस्ति चाहिँ त्यो के अरे मैले खोर देखाएको थिएँ नि, हो त्यो कुख्राहरू खाने बेला भएर पार्टी हुँदैछ हाम्रो कुखुराको।
यस्तो करम क्या।
हुन्छ, हाम्रो यो मेरिनेट गरेको मासु चाहिँ दाजुले फेरि यहाँ जालीमा हाल्दै हुनुहुन्छ पोल्नको लागि। हाल्दैन कलेजो पनि दामी हुन्छ नि पोलेको। ल पोलेर आइसकेको छ यहाँनिर। दाजुले ठुलो मान्छे भनेर आरीमै दिनुभएको अरे। म अब यो टक्क टेस्ट गरेर भन्छु।
दामी भएछ।
दामी भएछ,
अस्ति नै पनि यस्तै भएको थियो।
दामी भएको छ, अब मन पर्यो। अनि पोल्न दिएर फरार हुने। अनि यो चाहिँ चिकन लेग पिस।
यो चाहिँ बिहानदेखि मेरिनेट गरेर राखेर अहिले चाहिँ पोलेको हो, त्यो हुँदा एकदमै दामी भएको छ। र अर्को लट पनि रेडी भएर आएको छ, एक लट चाहिँ खाइसक्यो। हो त चाहिँ एकछिन पोलिदिनु न। मासु चाहिँ पुरै आरीमा उठाइरहेको छ, दह्रो खाइयो मासु आरीमै उठाएर। एक प्लेट चाहिँ मैले यहाँ खाइसकेँ। त्यो एउटा सिँगै कुखुरा पोलेको हाम्रो चाहिँ पिस गरेर होइन, एक लट खाइसकेँ आधी कुखुरा। अब आधी कुखुरा एउटा फिला र एउटा पखेटा बाँकी छ, त्यो चाहिँ मैले सबै खाइसकेँ। एकदमै दामी भएको छ। यसरी पोल्दाखेरि दामी हुँदो रहेछ। अब चाहिँ आइडिया आयो यसरी पोल्दा हुन्छ होइन, एकदमै मिठो भएको रहेछ। त्यो जुन रोस्ट बनाएको हुन्छ त्योभन्दा पनि अझै मिठो भएको छ यो, एकदमै सही भएको छ। पुरै तातो खाएर होला, गर्मी भएर पुरै पसिना आइरहेछ, एकदमै गर्मी भएको छ। अब यो म खाइसक्छु अनि भिडियो कन्टिन्यू गर्छु। निकै छ अझै खानालाई, खाइसक्छु सक्दिनँ थाहा छैन, त्यो पनि भन्छु म। त्यहाँ गोठगाउँको बिहेमा गएर अनि त्यहाँबाट बेलबारी पुगेर चाहिँ म घर आइपुगेको छु। बिहे चाहिँ विनोदको दाजुको हो, मेरो साथी विनोदको। अनि त्यस पछाडि अझ दाजुले पनि फोन गरेर बोलाइराख्नु भएको थियो। दाइको चाहिँ त्यो ठ्याक्कै कुखुराहरू अस्ति लगाउनु भएको थियो, खाने बेला भइरहेको थियो, आऊ कुखुरा खानको लागि भनेर भनिराख्नु भएको थियो। अनि त्यही भएर गएको थिएँ होइन, एउटा फुल चिकेन तन्दुरी बनाएर अनि खाएर आएँ होइन। अहिले चाहिँ घरमा छु। तपाईँहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो राम्रो लाग्छ भने भिडियो लाइक गरिदिनु होला, तल रहेको सब्सक्राइब बटनलाई क्लिक गरेर च्यानलको फ्यामिलीको हिस्सा बन्नु होला। हवस् त, आजलाई bye bye।
Yeah, I got the juice like a snow cone. Ice in my veins and a cold flow. I'm getting cash overseas by.